सेवक भाग्छन्, सन्त मात्रै साथमा हुन्छन्। बिस्तारै बिस्तारै उनलाई ज्वरो आउँछ। एकजना डाक्टर आएर भन्छन्, सन्त यो औषधि खानुहोस् नत्र यो कोरोनासुर दैत्यले तपाईँलाई यहीँ मारिदिन्छ। सन्तले औषधि पनि खाँदैनन्। मैले पूजा गरेको छु, पाठ गरेको छु, दान गरेको छु, तपस्या गरेको छु, मलाई भगवान्ले बचाउँछन्। हेर्दा हेर्दै थला पर्छन्, बाहिर भौतारिने सडकमा पुग्छन् सन्त, प्रहरीले समातेर घरभित्र बस भन्छ, उनी मान्दैनन्। हेर्दा हेर्दै कोरोनासुर दैत्यले सन्तलाई मार्छ र लान्छ, भगवान आएर बचाउँदैनन्। उनी बित्छन्, मर्छन्, मरेपछि त्यहीँ पुग्छन् जहाँ पुगिन्छ। मरेर यसो आँखा खोल्छन्, अगाडि साक्षात् भगवान हुनुहुन्छ। रिसाउँछन् सन्त, धोका, यो के धोका हो भगवान? मैले त नास्तिकहरूलाई आस्तिक बनाएँ, भगवानमा विश्वास राखेँ, मान्छेलाई पूजा गरेँ, तप गरेँ, व्रत गरेँ, दान गरेँ, दक्षिणा गरेँ, ब्राह्मण भोजन खुवाएँ, भगवान्ले बचाउँछन् भने, तर तपाईँले त मलाई बचाउनु भएन, आखिर धोका दिनु होइन भगवान भन्दा भगवान के भन्नुहुन्छ, भाइ मूर्ख, तिमीले भगवान भनेर केलाई ठान्यौ? फोटो, मन्दिर, मस्जिद, गुरुद्वारा ती माध्यम हुन्, भगवानमा पुग्ने बाटा चाहिँ हुन्, तर त्यहाँबाट भित्र पस्नु पर्थ्यो। तिमीलाई पहिलो पटक गुरु यहाँ नबसौँ भागौँ भन्ने तिम्रो नोकर थियो नि, त्यसको आवाजमा पनि म भगवानकै ध्वनि थियो। दोस्रो पटक औषधि खुवाउन खोज्ने डाक्टर, त्यो डाक्टरको हातमा पनि म भगवानकै रूप थियो। र तेस्रो पटक भित्र बस्नुहोस् भन्ने त्यो पुलिस सुरक्षाकर्मी जसलाई तिमीले हप्कायौ, त्यसको वाणीमा पनि म भगवानकै रूप थिएँ। जहाँ जहाँ सेवाका भावहरू हुन्छन्, जहाँ जहाँ एउटा मान्छेले आफ्नो स्वार्थभन्दा माथि उठेर समग्र मानवता, समग्र प्रकृति र समग्र ब्रह्माण्डको सेवामा हात फैलाउँछ, ती सबै भगवान हुन्। तिमीले रियल भगवान चिनेनौ, त्यही भएर तिम्रो मृत्यु हुन्छ।